बुलिङटार गाउँपालिका नवलपरासी बर्दघाट सुस्त पूर्वको १६औँ गाउँसभा आज मिति 2081 फागुन 6 गते गाउँपालिका अध्यक्ष दिपेन्द्र सुनारी मगरको अध्यक्षतामा सफलतापूर्वक सम्पन्न भएको छ। सभामा स्थानीय विकास, पूर्वाधार निर्माण, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन प्रवर्धन तथा अन्य महत्त्वपूर्ण विषयहरूमा विस्तृत छलफल गरिनुका साथै विभिन्न नीति तथा योजनाहरू पारित गरिएको छ। गाउँसभा समारोहलाई सम्बोधन गर्दै अध्यक्ष दिपेन्द्र सुनारी मगरले बस्न योग्य, हेर्न लायक समृद्ध बुलिङटार निर्माण हाम्रो साझा संकल्प हो। पूर्वाधार विस्तार, गुणस्तरीय शिक्षा, प्रभावकारी स्वास्थ्य सेवा, कृषि तथा पर्यटन प्रवर्धनलाई प्राथमिकता दिँदै पारदर्शिता र सुशासनलाई आधार बनाएर हामी अगाडि बढ्नेछौँ। सबैको सहकार्यले मात्र समृद्ध र आत्मनिर्भर बुलिङटार सम्भव छ भन्ने भनाइ राख्नुभयो। यसै अवसरमा उपाध्यक्ष दिलमाया राणा मगर, प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र भूषाल र गाउँपालिकाको कर्मचारीहरू सहित वडा नम्बर 1 देखि 6 सम्मका वडा अध्यक्षहरूले पनि बुलिङटार गाउँपालिकाको विकासका सम्बन्धमा आफ्ना आफ्ना महत्त्वपूर्ण धारणा व्यक्त गर्नुभयो। उहाँहरूले शिक्षा, स्वास्थ्य, सडक, पूर्वाधार, कृषि तथा पर्यटन प्रवर्धनमा गाउँपालिकाले थप प्रभावकारी योजना अघि बढाउनु पर्नेमा जोड दिँदै सबै तहका निकायहरूको सहकार्यबाट समृद्ध बुलिङटार निर्माण गर्न प्रतिबद्धता जनाउनुभयो। जनप्रतिनिधि तथा सरोकारवाला निकायहरूको सक्रिय सहभागितामा सम्पन्न यस गाउँसभाले समृद्ध बुलिङटारको लक्ष्यलाई साकार पार्ने मार्गचित्र कोरेको छ।